जेनजी आन्दोलनबाट बनेको सुशीला कार्की नेतृत्वको सरकार सुरुवाती दिनदेखि नै विभिन्न ठाउँमा चुक्दै आएको छ। तीन पटक मन्त्री परिषद विस्तार गर्दा समेत मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। हरेक पटक मन्त्री सिफारिस गर्दा प्रधानमन्त्री कार्कीले सिफारिस गरेका मन्त्रीहरूको नाम शपथ लिने अन्तिम समयमा फिर्ता लिनु परेको छ। तीन पटक मन्त्री परिषद विस्तार गर्दा 4 जना मन्त्रीको नाम हटाउनु परेको छ। आफैले निर्णय गरेर सिफारिस गरेका नामहरू नै उल्टाउनु पर्ने अवस्था आउनुले सुशीला कार्कीकै अपरिपक्वताको कारण हो कि भन्ने संशय पैदा गरेको छ। पुराना दलहरू सरकारमा हुँदा बिचौलियाले मन्त्री नियुक्ति गर्छन् भन्ने आरोप थियो, तर अहिलेको अन्तरिम सरकारले पनि त्यसैको झल्को दिने गरी मन्त्री नियुक्ति गर्दा बिचौलिया र दूतावासहरूको सक्रियता देखिएको मन्त्रीबाट नाम काटिएकाहरू नै दावी गर्छन्।
अब त्यो हुन पनि सक्छ, किन भन्दाखेरि अब हामीले चाहिँ त्यस्ता शक्तिहरूसँग सायद जुधेर त्यसरी चाहिँ हामीले काम गरेको अवस्था होइन।
त्यस्ता शक्ति तपाईँले अहिलेसम्म देख्नु भएको छैन?
अब त्यस्ता शक्तिहरूसँग चाहिँ छैन, सायद यो पहिलो पाइला थियो होला जहाँ चाहिँ अब यस्तोसम्म पनि अलिकति महसुस भयो। तर मलाई दुःख लागेको कुरा के भन्दाखेरि अहिले त हिजोको राजनीतिक पार्टीको सरकार होइन नि त, यो त नागरिकको सरकार हो कि कुन चाहिँ दबाब रहेछ प्रधानमन्त्री हल्लियो होइन। र अर्को कुरा दुःख लागेको कुरा के भन्दाखेरि यत्रोको रगतबाट बनेको सरकारले होइन कमसेकम पनि 1.5 महिना 2 महिना पुग्न लागिसक्यो, कमसेकम बलियो किन हुन नसक्या भन्ने कुरा हो र बलियो हुनुपर्छ पनि भन्ने हो। किन भन्दाखेरि अहिले भएको जुन एउटा मुभमेन्ट पछिको यो बनेको सरकार, योभन्दा पछि यदि यो यसमा पनि निराशा भयो भने यो पछि कसलाई आशा गर्ने त होइन र? त्यो कारणले पनि त नागरिकप्रति जवाफदेहिता हुनु पर्दैन।
पहिले सरकार बनाउन एकै ठाउँमा आएका बालेन, सुशीला, कुलमानहरू अहिले आआफ्नो स्वार्थमा लाग्दा सरकार नै लिग बाहिर हिँडेको आरोप लागिरहेको छ। पहिलो दृष्टिमा नै आन्दोलन दबाउनेहरूलाई पक्राउ गर्नुपर्ने दबाव सरकारलाई थियो, तर उनीहरूले उन्मुक्ति पाइरहँदा आन्दोलनमा सामेल हुने जेन्जीहरू नै धमाधम पक्राउ पर्दैछन् र कारवाहीको दायरामा आउन थालिसकेका छन्। यिनै विषयलाई लिएर अहिले बालेनले आफैले गृहमन्त्री बनाएका ओम प्रकाश अर्याललाई फेर्नुपर्ने भन्दै प्रधानमन्त्री कार्कीलाई दबाब दिइरहेका छन्। प्रधानमन्त्री कार्कीमाथि केपी शर्मा ओली र रमेश लेखकलाई छाडा छोडेको आरोप छ। त्यसकारण कार्कीसँग राजनीतिक ज्ञान नभएका कारण अहिलेको अवस्था आएको विश्लेषकहरूको भनाइ छ।
संस्थागत के अरे संज्ञान र संस्थागत मेमोरीलाई के भन्छ होइन, चाहिन्छ भन्ने कारण के आखिर अख्तियारले भनिदियो नि त संहिताको बारेमा। अनि यो के अरे यो पर्यटन के अरे यो श्रम मन्त्री सुनार के सुनार होइन, उसको बारेमा पुलिसले भनिदियो नि। आखिर त्यही कुरा पहिल्यै फ्ल्यास, हिजो फ्ल्यास गर्नभन्दा अगाडि पहिला यो इन्स्टिट्युसन्सहरूसँग मेमोरीबाट माग्नु पर्दैन कुराहरू। त्यस कारण के अरे सुशीलासँग पोलिटिकल नाइभनेस, पोलिटिकल संज्ञान छैन, न्यायाधीश जस्तो होइन पोलिटिक्स भनेको, प्लस उसँग नेटवर्किङै थिएन, अनि लिमिटेड त्यो 96 कतिवटा ठाउँमा होइन त्यो भलन्टियर सङ्गठन छ भनेर सुदन गुरुङले के एडभाइस दिने, नेपालमा कतिजना पढाएका छन् के लेखेका छन् त्यो डेटाबेस छ उसँग। अनि उनीहरूले आफ्नो यसम्यान बनाउन खोज्दाखेरि आखिर यही झुन्डमा पर्दो रहेछ।
जेनजी सरकार बनाउनेहरू नै फुट्दा एमाले कंग्रेसले उल्टै सरकारमाथि दबाब बढाउँदै लगेका छन्। उनीहरूले सरकारले खेल्ने ठाउँ दिएकै कारण फेरि सत्तामा फर्कने आशा जीवित राख्दै त्यही अनुरूप आफ्ना कार्यक्रम अगाडि बढाउँदै लगेका छन्। त्यसै अनुसार नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले जनताको चाहना भन्दै पार्टीभित्रका आन्तरिक समस्यालाई समाधान गर्दै एकताबद्ध भएर अघि बढ्ने बताएका छन्। खड्काले विगतमा भएका कमी कमजोरीलाई स्वीकार्छौँ भन्दै नेपाली कंग्रेस संविधान र परिवर्तनको रक्षाका लागि अधिकारलाई सुरक्षित गर्ने कुरालाई शिरमा राखेर हिँडेको बताएका छन्। यसका साथै उनले राष्ट्रपतिले संविधान जोगाएको उल्लेख गर्दै संसद विघटन असंवैधानिक रहेको जिकिर गरेका छन्।
कतिपय विषयहरूलाई थाती राख्दै वृहत एकताबद्ध भएर फेरि नेपाली जनताले, नेपालको माटोले, नेपाल राष्ट्रले विगतको इतिहासको कालखण्ड जस्तै फेरि नेपाली कङ्ग्रेसबाट अपेक्षा गरेको छ, आशा गरेको छ, भरोसा गरेको छ। हाम्रा विगतमा भएका कमी कमजोरीहरू भए होलान्, ती कमी कमजोरीहरू भएका कमजोरीहरूलाई हामी स्वीकार्छौँ भन्दै नेपाली काङ्ग्रेस संविधानको रक्षाको लागि, परिवर्तनको रक्षाको लागि, सार्वभौमसत्ता नेपाली जनतामा रहेको त्यो अधिकारलाई रक्षा गर्ने कुरालाई शिरमा राखेर हामी वृहत एकतासहित हामी अगाडि बढ्छौँ।
सरकार निर्माणदेखि अहिलेसम्मको अवस्था हेर्दा सरकार आफ्नै कमी कमजोरी र अपरिपक्व निर्णयका कारण चौतर्फी घेराबन्दीमा पर्दै गएको छ।
सरकारका प्रवक्ताबाट सरकारको आधिकारिक धारणा नआउनु, सरकारको रक्षा गर्ने जेनजीहरू नै पक्राउ पर्नुले सरकार आफै आलोचित बनेको छ। एकातिर जेनजीहरूको फुट र अर्कोतिर दुर्गा प्रसाई फ्याक्टरलाई खेल्ने मैदान दिनुले पनि सरकार थप गोलचक्करमा परेको त होइन भन्ने गम्भीर प्रश्न उब्जिएको छ। नेतृत्वको अपरिपक्वता, मन्त्री नियुक्तिमा देखिएको बाह्य चलखेल र आन्तरिक कलहले सरकारको विश्वसनीयतामाथि गम्भीर प्रश्न खडा गरेको छ। आफ्नै समर्थकलाई पक्राउ गर्ने तर पुराना शक्ति केन्द्रका पात्रहरूलाई उन्मुक्ति दिने विरोधाभासपूर्ण कार्यशैलीले सरकारले आफ्नो आधार र विश्वसनीयता गुमाउँदै गरेको देखिन्छ। यदि यही अवस्था रहिरहे यो सरकार केवल असफल मात्र हुने छैन, बरु परिवर्तनका लागि उठेको एउटा सिङ्गो पुस्ताको आशा र विश्वासमाथि नै कुठाराघात गर्ने माध्यम बन्नेछ, जसको फाइदा अन्ततः परम्परागत र यथास्थितिवादी शक्तिहरूले उठाउने निश्चित छ।